के रहेछ र?
नुनै नुन हालेको त।
खुर्सानी नुन यहाँ यति धेरै छ, हेर्नु है, हामीले एक चम्चा भरि खुर्सानी।
जति खेल्यो नि पाउने भने सानी सानी सानी, एक घन्टा खेलेको होइन, जति खेल्यो नि पाउने।
बच्चाहरूलाई दसैँ आइसक्यो, यिनीहरूलाई के आयो खै?
अनि एउटा
मेरो खुब 5 रुपियाँ कानमा रहेछ।
ल यता त बच्चाहरू, तिमीहरूको एक्जाम सक्यो?
सकियो।
सक्यो।
अनि के पाएको तिमीहरूले आज?
दसैँको पैसा र काइट।
पैसा।
पैसा कति पाएको थियो?
10।
पहिला 10 थियो, अनि त्यसपछि खानेकुरा किनेपछि 5 रुपियाँ पाएँ।
5 रुपियाँ रह्यो होइन?
हो।
ल सबैजनालाई ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ।
दसैँ।
हाम्रो त एक्जाम सकेर दसैँ आइसक्यो भन ल।
हाम्रो पनि इक्जाम सिद्धेपछि दसैँ आइस।
हाम्रो त सकिएर दसैँ आयो।
हजुरहरू सबैलाई ह्याप्पी दसैँ भन।
हजुरहरू सबैलाई ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दसैँ।
खुसी लागिरह तिमीहरूलाई? खुसी लागिरह?
छ।
ल अब कता जाने तिमीहरू, कता कता जाने?
सपिङ गर्न जाने, अनि त्यसपछि
5 रुपियाँको सपिङ हुन्छ र।
अनि दसैँभरि के के गर्छौ तिमीहरू?
स्केट गर्ने,
स्केट नि खेल्ने?
अनि त्यसपछि पिज्जा खाने,
दसैँमा त मासु खानुपर्छ नि।
मासु पनि खाने, अनि त्यसपछि बिरयानी पनि खाने।
अनि अन्सु के गर्ने?
खसी मासु नि खाने।
खसीको मासु नि खाने?
होइन, पखेटा।
अच्छा पकेटा खाने।
खसीको पकेट।
अन्सु गाउँ जाने हो? अनि समीप?
म जाँदिनँ, यहीँ बस्ने।
समीप गाउँ जाँदैन है। ल राम्रोसँग दसैँ मान्ने, बच्चाहरूको एक्जाम सक्यो फाइनल्ली, आजबाट बच्चाहरूलाई दसैँ आइसक्यो होइन?
हो।
ल बाई भनिदेऊ ल।
बाई।
ह्याप्पी दसैँ।
आज चाहिँ हाम्रो फाइनल एक्जाम सक्यो, अनि हामी चाहिँ पानीपुरी खान लाग्यो। यहाँ झोल छ, यहाँ नुनहरू छ, अनि त्यहाँ अचार छ, अनि माथि पानीपुरी छ।
मिठो हो? नुन सुन केही लाखानि क्या? हाल हाल नुन हाल। अमिलो नि,
उयो हाम्रो दादा।
अमिलो लाखा।
यता हेर्नु।
है।
ए, मेरो दादा, यहाँ मम्मी। मम्मी, यता हेर्नु,
हेलो छोरी, आज तिमीले भ्लग गरेको हौ?
यता हेर्नु न।
आज तिम्रो एक्जाम सकियो? एक्जाम सकियो?
अँ।
कस्तो लागिरह?
रमाइलो।
रमाइलो लागिरह?
हेर्नुहुन्छ।
ए बाबालाई प्र्याङ्क गर्नु पऱ्यो, आउनु बित्तिकै नुन चाख्न दिनु पऱ्यो।
हेर्नुहुन्छ।
यो उसमा नुन बेसन हालेर
साथीहरू, आज चाहिँ हामी बाबालाई प्र्याङ्क गर्न लागेको। पानीपुरीमा यति धेरै नुन हालेर कुवामा खुवाइदिने।
है रेडी गरिराख्नु पर्छ साँच्चै।
अनि
कहिले रहेछ त्यो नुन खुर्सानीले
बाबाकोमा चाहिँ छुट्टै हालिदिउँ न बरु।
बाबालाई धेरै खुवाउनु हुँदैन नि त, अनि एउटामा मात्रै दिनु हो क्या।
धेरैमा खुवायो भने के हुन्छ?
फेरि थाहा पाइहाल्छ नि, अस्ति पनि थाहा पाइसक्यो बाबा
के?
प्र्याङ्क गऱ्यो भनेर।
क्यामेरा उता लुक्नु।
कहिले त यहाँ ल्याऊ।
साथीहरू, अनि म चाहिँ यहाँको पानीपुरी लिन गइरहेको।
हेलो हेलो साथीहरू, welcome छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
भरिसक्यो।
आज हामी फाइनल्ली पानीपुरी बनाएर खान लाग्यो। पानीपुरी बनाएर खान लाग्यो। पानीपुरी चाहिँ मैले यता फुलाइसकेँ, अनि त्यहाँबाट यता अचार रेडी गर्दैछु। उता छोराले
म टेस्ट गर्छु।
गोले होइन, भर्खर चुकमिलो हाल्यो के।
झोल बनाउँदैछ। ल अब दाजुबहिनीको झगडा, फेरि दाजुबहिनीको झगडा पर्न लाग्यो ल फाइनल्ली। अनि म चाहिँ यहाँ नुन सकेर रहेछ, नुन हाल्न लाग्यो। प्लास्टिक ठिक्क बनाएको यहाँ मोल्नलाई, हातमा पिरो लाग्छ नि त, त्यही भएर।
किरी घोल्यो
अनि हेर्दै गर्नु होला साथीहरू। अनि हजुरहरूलाई दसैँ कतिको लाग्दैछ होइन?
बाबु, राम्रोसँग घोल्यो नुन घोलिएन के पाम्सुली नुन घोलिएन, औली मुनिबाट घोल न।
हाम्रोतिर चाहिँ दसैँ लागेकै छैन। अब आज बच्चाहरूको एक्जाम सक्यो, आज बच्चाहरूको एक्जाम सक्यो। अनि त्यहाँबाट अब हामी भोलि हाम्रो चाहिँ नयाँ भिडियो आउँछ साथीहरू। सपिङ गर्न जाने हो, भोलिको नयाँ भिडियो
अनि
जुत्ती हाल्यो।
हेर्नु होला है बच्चाहरू।
अलि यो लाइन यसको चुक्ता हाल्नु।
त्यही हो। अनि अब हामी चाहिँ एकैचोटि खाने बेलामा देखाउँछ है साथीहरू। कस्तो रहेछ? सबै मिठो?
अमिलो।
अमिलो किन हाल्यो? अमिलो बेसकन अमिलो हाल्यो क्या हो?
दादाले हाल्नुभयो।
हेर।
यो चाहिँ खाने खाने।
ठिक्क।
फाइनल्ली साथीहरू मैले चाहिँ यहाँ बुढोलाई खुर्सानी नुन यहाँ यति धेरै छ हेर्नु है, हामीले एक चम्चा भरि खुर्सानी, उयो खुर्सानी चाहिँ एउटा मात्रै हाल्यो फेरि, यता पनि हाल्नु मैले खुर्सानी।
कति ठुलो।
अनि हामीले चाहिँ दुईटा पानीपुरीमा प्र्याङ्क गर्न लाग्छौँ बुढोलाई। अनि आधी आधी बनाइदिनु पऱ्यो नि त फेरि।
त्यहाँ राख्नु त्यो
अनि अब हामी चाहिँ रियाक्सन कस्तो आउँछ हेर्छु है।
उयो खा खानु भए खानु भए उयो।
चुप्लाक चुप्लाक छोट। ल अब यहाँ माथि अचार हालिदिने। अब हामीले खाएपछि मात्रै देखाउँछौँ है साथीहरू, यहाँ 10वटा राखिदिन्छौँ, अनि त्यहाँबाट अहिले खाएपछि मात्रै देखाउँछौँ है। ल बाहा फाइनल्ली हामी चाहिँ अब पानीपुरी खान लागिसक्यौँ। मिठो भएको छ र दामी। यसलाई च्यालेन्ज गर्न लाउने भनेको आज साथी भागिहाल्यो, धेर काल भयो, तैँले पनि भ्लग हेर्छस् होला। तँलाई र मैले डल्लु दादालाई च्यालेन्ज गर्न लाउने भनेको थिएँ, त भागिहालिस्। भोलि हामी बस्न पाउँदैन, त्यही भएर आजै खाएको। कस्तो अब न मिठो? म चाहिँ यतातिर खान लाग्छु।
हामीले चाहिँ अनि खाइ पनि सक्यौँ। अनि यता हेर्नु हाम्रो नजारा। अनि यता हेर्नु, अनि गाडाङ गुडुङ पटक पुटुक सबै गरिरहेछ अरू। दादा कस्तो भयो पानीपुरी?
एकदम मिठो पिरो।
प्रशंसा दिनु।
साथीहरू फाइनल्ली बुढो चाहिँ आइसक्नुभयो। हामी चाहिँ अघि नै खाइसक्यौँ। अब पानीपुरी खान लाउनु भए
ए ओसिसे पुरै।
सब ओसिसी अहिलेदेखि पना हो त।
ह्याप्पी यो पिरो मर्ने गरी पिरो हाल्दाखेरि के हो?
ए यसलाई त पिरो भएको दुईवटा खुर्सानी काटेर हाल्यो। किन हाल्यो नि पिरो चाहिँ? होइन छोरी, टेस्ट गर्नु त टेस्ट। ल पिरो छ त पानी दामी छ, दामी दामी दामी, हामी हामी दामी दामी। यता फ्याउरी हेरेर तिमीले कता खायो? यसलाई टी सर्ट जति खायो दालुले।
दसैँ।
पानीपुरी खाऊ नि त, पानीपुरी खाऊ तिमी पनि, पानीपुरी खाऊ त। नखाने तैँले खायो कि जा एउटा नभए त्यो सानो
लु त पेट भएछ खै पानी ल्याउन अन्छु।
ग्वाम गम खायो यसले त।
के हो यो?
के रहेछ र?
नुनै नुन हालेको त हौ। पिरो हो कि नुन हो यो?
त्यसमा चाहिँ छैन,
म त खान्न।
त्यसमा छैन छैन, एउटा मात्रै हाल्यो हो त्यो खान्न। ए बुढाले त नि प्याङ गर्ने भनेर।
छैन कि त्यसमा?
हाल्दैन भने पानी त मुखै बिग्रियो है।
एउटा मात्रै हाल्यो है छोरी, दुईवटा बुढा कम।
मम्मीले भने।
ल अहिले मम्मीलाई दोष दियो फेरि,
यसमा नि होला।
एउटा मात्रै हाल्यो। मम्मीलाई दोष दियो अहिले त झन्। ओहो भनेर खतरा रियाक्सनै आएन। ए भिडियो गरौँ भनेर बसेको त कता अब यहाँ एउटा राख्थेँ मैले, खाइहाल्यो, रियाक्सन आयो।